शुभ प्रभात हजुरहरू सबैलाई। आज हजुरहरू केही कविता जुन हजुरहरूले पढ्नु भएको छ, क्या मज्जा भन्ने कविता जुन राम प्रसाद ज्ञवालीज्यूले लेख्नु भएको छ, त्यसको अभ्यास गर्दैछौँ। हजुरले एकको मुखैले भन भन्ने अभ्यास हजुरले रेकर्ड गरेर पठाउन सक्नुहुन्छ। तिमीले कुन कुन जनावर देखेका छौ? हजुरले 5वटा जति जनावरको नाम भन्न सक्नुहुन्छ। तिमीले कुन कुन चरा देखेका छौ? 5वटा चराहरू भन्न सक्नुहुन्छ। तिमीलाई थाहा भएका किराहरूको नाम भन, 5वटा भन्न सक्नुहुन्छ। तिमीलाई थाहा भएका बाजाहरूको नाम भन, हजुरले यहाँ 5वटा जति बाजाको नाम भन्न सक्नुहुन्छ। सकेसम्म हाम्रो मौलिक हाम्रो पुराना बाजाहरूको नाम सोधेर अनि भन्नेर मलाई पठाउने कोसिस गर्नुहोस्। हाम्रो पुरानो पुरानो सारङ्गी, मुर्चुङ्गा, त्यसपछि मादल, यस्ता हाम्रा पुराना बाजाहरूको नाम हजुरले खोज्नु पर्ने हुन्छ र हजुरले रेकर्ड गरेर मलाई पठाउन सक्नुहुन्छ। र दुईको हजुरले जस्ताको तस्तै कापीमा अक्षर राम्रो बनाएर सार्नुपर्छ र मलाई पढेर पठाउनु पर्ने हुन्छ। 1 र 2 हजुरले रेकर्ड गर्नुपर्ने हुन्छ भने दुईको हजुरले हस्तलेखन गरेको जस्तो राम्रोसँग लेख्नुपर्ने हुन्छ। तिनको हजुरले ठिकसँग पढ र शुद्ध रूपमा कापीमा सार। हजुरले यो पनि कापीमा लेख्नुपर्ने हुन्छ र मलाई पढेर पठाउनु पर्ने हुन्छ। खुट्टा खुट्टा, उल्लु उल्लु उल्लु, ड्रम ड्रम, भुके भुके, होइन यो भुके होइन रहेछ, एकचोटि फेरि हेरौँ। मैले किताबमा हेरेँ, झलाई रसोका झु के झुम्के झुम्के, चु इलाई चन्द्रबिन्दु इ के चुइके। यसरी हजुरले राम्रो अक्षरमा लेख्नुपर्छ र मलाई पढेर पठाउनु पर्ने हुन्छ। चारको हजुरले यसमै गर्न सक्नुहुन्छ तर राम्रो अक्षरले लेख्नुपर्ने हुन्छ। बस्न उपयोग हुने वस्तु के हो त? खाट। कुनै कुराको थुप्रो खात। हजुरले यहाँबाट शब्दहरू छानेर लेख्नु पर्यो। बाख्राको बच्चा पाठी, नाप्ने साधन पाथी, लौरो लाठो, बोल्न नसक्ने लाटो, बस्ने ठाउँ पाटी, तितो घाँस पाती, लुगाका टुक्राहरू टाला, ढोका बन्द गर्ने वस्तु ताला। हजुरले यसरी शब्दहरू छानेर लेख्नुपर्ने हुन्छ। त्यसै गरी पाँचको पनि हजुरले किताबमै गर्न सक्नुहुन्छ। कुन शब्द मिल्छ छानेर लेख। रङ राम्रो डाँफे जिउको, मुजुरको प्वाख, प्वाख फिजाई नाच्छन् दुवै, कति राम्रो नाच। आइज चरी भुर्र उडी। त्यसपछि पछाडिपट्टि के रहेछ हेरौँ। तनी सँगै नाच, तनी सँगै नाच, मसँग छ माली रुख, भयौँ पाँच, हामी भयौँ पाँच।
हेर्नुहोस् है, मसँग छ माली रुख। हजुरले यसरी मिलाएर यो यसमै गर्दा हुन्छ भने 6 को हजुरले कविताको आधारमा जोडा मिलाउनु पर्ने हुन्छ। राम्रो भनेर केलाई भनिएको छ, सबै केमा प्रयोग भएको छ, झुम्के केमा प्रयोग भएको छ, चुइके केमा प्रयोग भएको छ। झुम्के झोला, चुइके जुत्ता, अनि हजुरको राम्रो र सबै हजुरको केमा प्रयोग भएको छ? खुट्टा, सबै जनावरहरू। यसरी हजुरले जोडा मिलाउनु पर्ने हुन्छ। साथमा घरमा पालिने र जङ्गलमा बस्ने जनावरहरू छुट्याऊ। बाघ घरमा पालिन्छ कि हामीले जङ्गलमा भेट्छौँ? यसलाई जङ्गलमा भेट्छौँ। भालु जङ्गलमा भेट्छौँ, हात्ती जङ्गलमा भेट्छौँ, जरायो जङ्गलमा भेट्छौँ, गाई घरमा भेट्छौँ, भैँसी घरमा भेट्छौँ, बाख्रो घरमा भेट्छौँ, सुँगुर घरमा भेट्छौँ। यसरी हजुरले यसलाई छुट्याएर यसमै लेखेर राम्रोसँग फोटो खिच्न सक्नुहुन्छ। हजुरले किताबमै गर्दा हुन्छ। 8को माथिको कविता पढ र तल भनिएका अनुसार नाम टिप। किराहरूको नाम के के छन्, जनावरको नाम के के छ, चराको नाम के के छन् दिएको हजुरले कवितामा हेरेर हजुरले लेख्नुपर्ने हुन्छ। किरामा पुतलीको छ एउटा, जनावरमा हात्ती घोडा के के छन्, चरामा हजुरको परेवा कुखुरी के के छन्, हजुरले तिनीहरूको नाम लेख्नुपर्ने हुन्छ। र अन्तिमको 9 को उत्तर देऊ, यो कापीमा गरेर हजुरले मलाई पठाउनु पर्ने हुन्छ। कमिला र खरायोका के राम्रा छन्? कमिला र खरायोका खुट्टा र कान राम्रा छन्। कहाँ बसेर आकाश घुम्न जाने? पुतलीको भुइँमा बसेर आकाश घुम्न जाने। कस कसले के के बाजा बजाए? कसले के के बजाए त? जरायोले मादल बजायो भने बाघले ड्रम बजायो। छमछम गर्दै को नाचे? छमछम गर्दै मुजुर र बाँदर नाचे। हिमालमा के हुन्छ? हिमालमा हिउँ हुन्छ। झोला कस्तो छ? झोला झुम्के छ। खुकुरी र परेवाले के के लगाए? खुकुरी र परेवीले चुइके जुत्ता लगाए। त्यसैगरी साथीहरू के हेर्ने विचारमा छन्? साथीहरू नेपाल भन्ने राम्रो ठाउँ हेर्ने विचारमा छन् भनेर हजुरले कापीमा लेखेर मलाई यो पठाउनु पर्ने हुन्छ। हजुरले किताबमा गर्न मिल्ने किताबमा गर्नुहोस्, राम्रोसँग फोटो खिचेर पठाउनुहोस् भने हजुरले पढेर पठाउनेलाई रेकर्ड गरेर पठाउनुहोस् र हजुरले प्रश्न उत्तरलाई हजुरले मलाई कापीमा गरेर पठाउनु पर्ने हुन्छ। र अन्तिममा 2मा हजुरले यो कविता आफ्नो अभिभावकलाई सुनाउँदै एउटा भिडियो बनाएर मलाई पठाउनु पर्ने हुन्छ। हजुरहरूले राम्रो गर्दै आउनुभएको छ, तर ह्रस्व दीर्घलाई धेरै याद गरेर लेख्ने बानी बसाल्नुहोला र आफूले लेखेको कुरा पढ्ने बानी नछुटाउनुहोला। हजुरहरूले राम्रो गर्दै आउनुभएको छ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।